अब यो हिजो मात्रै म तपाईँका अध्यक्ष राजेन्द्र लिङदेनको झापामा एउटा चुनावी सभामा भाषण सुनिरहेको थिएँ।
हजुर
उहाँले त आफू प्रधानमन्त्री हुने कुरा गर्दै हुनुहुन्थ्यो। राप्रपाले त्यो शक्ति हासिल गरिसक्यो, त्यस्तो किसिमको सरकारै बनाउने त्यो सङ्ख्या ल्याउन सक्ने त्यो किसिमको एउटा माहौल राप्रपाले क्रिएट गरिसक्यो कि के चाहिँ अब यो झुक्क्याउने हो, भ्रममा पाल्ने हो, हामी सरकार बनाउँछौँ प्रधानमन्त्री हुन्छौँ भनेर जनतालाई भ्रमित तुल्याएको हो?
हजुर, होइन होइन, किन सर, एकदम बिल्कुलै होइन। राजेन्द्र लिङदेन अहिले सबैले रुचाएको एउटा जनजातिको पनि छोरो। मलाई लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टीमा उहाँको नेतृत्वमा आइसकेपछि आम जनताको हेर्ने दृष्टिकोण अत्यन्तै राप्रपाप्रति सकारात्मक छ। त्यसमा पनि अहिले विशेष गरेर जुन हामीले हाम्रो धेरै नेताले पनि बोलिसक्नुभयो, हामीले पनि बोल्दै आएको कुरा हो। हाम्रो देशको एउटा चाहिँ गौरव, हाम्रो गरिमा, तपाईँ हामी सबैको स्वाभिमान, आस्था, विश्वास, धरोहर भनेको वैदिक सनातन धर्म, मुलुकको पहिचानको कुरा गरे हो। मैले अघि नै भने जन्मेदेखि मृत्युसम्म आफ्नो धर्म संस्कार मान्ने, भोट अन्त दिँदाखेरि मुलुकमा राम्रो भएन, मुलुक राम्रो नहुँदा समाजमा राम्रो भएन, परिवार राम्रो भएन, होइन, व्यक्ति व्यक्ति विदेश पलायन हुनुपर्ने अवस्थाहरू छन्, होइन, यहाँ त वृद्ध आश्रम जस्तो भइसकेको छ मुलुक। त्यसले गर्दाखेरि परिवार पनि राम्रो हुने, व्यक्ति पनि राम्रो हुने, समाज पनि राम्रो हुने, देश पनि राम्रो हुने कुरालाई अगाडि बढ्ने क्रममा अहिले राप्रपाप्रति अत्यन्तै जनलहर अवस्था आएको छ। उहाँले चुनाव जितिसकेपछि एजेन्डा त हाम्रो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीबाट अगाडि जानुपर्छ, यसको लागि पनि हाम्रो दुई तिहाई सङ्ख्या पुग्नुपर्छ होला। तर जुन किसिमका अरू पनि पार्टीका चाहिँ नेताहरूले चाहिँ फलानु प्रधानमन्त्री अघि सार्दै गर्दाखेरि उहाँहरू जुन किसिमको अहिले आफ्नो डम्ब, अहम, अहङ्कार, होइन, जुन किसिमको उहाँको विरोधाभास छ, के भोलि उहाँहरूले चाहिँ दुई तिहाईले अथवा चाहिँ 138 चाहिँ बहुमत लिएर आउन सक्ने अवस्था छ त? पक्कै पनि छैन नि।